केन्द्रीय समिति मलेसियाद्वारा आयोजित यस माघे संक्रान्ति 2075 शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष महोदय, आजको यस कार्यक्रममा प्रमुख आतिथ्यको रूपमा आसन ग्रहण गरिनुभएका नेपाली दूतावासबाट पाउनुभएका प्रमुख अतिथि प्रेम गौतमज्यू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणा स्वीकारेर आतिथ्यको लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू तथा अन्य नेपाल मगर सङ्घ सम्बद्ध विभिन्न समितिका पदाधिकारी सदस्यहरू, साथै अन्य उपस्थित साथीहरू, पत्रकार साथीहरू, पात्रोले हामीले मान्ने माघे संक्रान्ति आजभन्दा करिब 4 दिन 5 दिन अगाडि नै छोडिसके पनि हामी आज मलेसियाको विशेष परिस्थिति अनुसार आजै मात्र माघे संक्रान्ति मनाइरहेका छौँ र यो एक हाम्रो नेपालीको लागि गौरव अथवा खुसीको दिन हो र सबैले मान्ने एक प्रकारको एउटा स्वच्छ सांस्कृतिक पर्व पनि हो। यति भनिरहँदा हामीलाई अझै पनि पीडाबोध भइरहेको छ। सङ्घीय सरकारको चुनावपछि विकास र समृद्धिको नाममा नेपालमा भएका चलिआएका परम्परादेखि दिँदै आइरहेको सांस्कृतिक पर्वहरूमा बिदा कटौती गरिएको छ। त्यसपछि नेपाल आदिवासी उन्नति महासङ्घ मातहतका सम्पूर्ण जातीय सङ्घ संस्थाहरूले धेरै डेलिगेसनहरू दिए गए, धेरै ज्ञापन पत्रहरू बुझाए। नेपाल मगर सङ्घले पनि आफ्नो तर्फबाट धेरै ज्ञापन पत्रहरू प्रधानमन्त्रीको कार्यालयमा बुझायो। सायद त्यो ज्ञापन पत्र जम्मा गरेर थाक लगाउने हो भने 50 केजी भन्दा बढी नै हुन सक्छ होला। नेपाल मगर सङ्घले धेरै मन्त्रीहरूलाई पनि भेटे, धेरै सांसदहरूलाई पनि भेटे, प्रधानमन्त्रीलाई पनि भेटे। त्यसकै बावजुद हुन सक्छ नेपाल सरकारले सार्वजनिक विधा पुनर्मूल्याङ्कन समिति बनायो। को संयोजकत्वमा पर्यटन मन्त्री रविन्द्र अधिकारी र अर्को सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले सम्मिलित 3 सदस्यीय पुनर्मूल्याङ्कन टोलीले अस्ति भर्खरै मात्र फेरि एउटा सार्वजनिक सूचना बाहिर निकाल्यो। त्यसमा पनि माघे संक्रान्तिको शीर्षेदन गरेको हामीले महसुस गर्यौँ। हामीले त्योभन्दा अगाडि पनि प्रधानमन्त्रीको कार्यालयमा पुग्नको लागि प्रधानमन्त्रीको कार्यालयमा।